स्वागत छ प्रेम आजको यस विशेष एपिसोडमा। आज भने अलिकति फरक विषयवस्तुमा तपाईहरुलाई ध्यान केन्द्रित गराउन चाहन्छु। आजको विषयवस्तु छ टप धर्मले सिकाइरहेको एउटा सिद्धान्त शिक्षा, मसिह सिद्ध कसरी प्राप्त गर्ने। मसिह सिद्ध भनेको के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टले बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्ने तथ्य बोल्नु भएको छ। यसको सिद्धि प्राप्त गर्नु पर्यो। यहाँनिर ख्रीष्ट येशूले यस संसारमा चाहिँ देखाउनु भएको दुईवटा चाहिँ विधि विधानहरू छन्। त्यो विधि विधानहरू पुनरुत्थान र रूप परिवर्तन छ। यो रूप परिवर्तनको पाटोलाई पनि हामी हेर्दैछौँ। दोस्रो चाहिँ पुनरुत्थानको पाटोलाई पनि हेर्दैछौँ। त्यसकारणले मसिह सिद्धि प्राप्त हुनको निम्ति यो दुईवटा कुराहरू प्राप्त हुनु पर्यो। त्यसकारण यदि कोही व्यक्ति मसिह बन्न चाहन्छ, यो संसारमा कोही व्यक्ति अथवा नोभिस स्कोलर मसिह सिद्धि प्राप्त गर्न चाहन्छ अथवा नोभिस बिलिभर्स, स्कोलर पनि नभनौँ, बिलिभर्स भनौँ, जोसँग फेथ मात्रै छ, वर्क र एक्सनसँग लाग्दैन, मात्रै फेथमा लागेको व्यक्तिले मसिह सिद्धि कसरी प्राप्त गर्ने भन्ने विषयमा डिटेली बुझाउने कोसिस गर्न चाहन्छु। सर्वप्रथम त ख्रीष्ट येशूले पनि सिद्धि प्राप्त नभएसम्म यो कुरा कसैलाई बोल्न, कसैलाई सुनाउन परमेश्वरले अनुमति दिनु भएन। त्यसकारणले जुन किसिमको रूप परिवर्तनको कुराहरू थियो, त्यो रूप परिवर्तनको कुरा ख्रीष्ट येशूले अरू धेरै मानिसको बीचमा नसुनाउन चेलाहरूलाई आज्ञा गर्नुभयो। दोस्रो, कानामा भएको विवाहको भोजमा प्रभु ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म पानीलाई दाखरसमा परिणत गर्नुभयो, तर त्यो पानीलाई दाखरसमा परिणत गर्दा पनि प्रभु ख्रीष्टले यो कुरा कसैले नबताउनु भन्नुभयो। दोस्रो, तालिथा नामको एउटा बालिकालाई पुनरुत्थान गर्नुभयो, यो सिद्धिलाई पनि नबताउनु भन्नुभयो। अनि ख्रीष्ट येशूले यो सबै सिद्धिहरू, मसिह सिद्धिहरू प्राप्त गरिसके तापनि, उहाँ मसिहको रिकग्नाइज भइसके तापनि चाहिँ यो पूर्ण रूपमा प्रमाणित हुनको निम्ति एउटा बाटो थियो, त्यो पुनरुत्थानको बाटो। यसकारणले मसिह सिद्धि त्यो व्यक्तिले मात्र प्राप्त गर्दछ। मसिह सिद्धि, मसिह निर्वाण अनि टप मार्ग भनेर हामी पछिल्लो समयमा लाग्दैछौँ। मसिह सिद्धिको लागि चाहिँ ठुलो किसिमको हवन, ठुलो किसिमको होमको जरुरत छैन, तर ख्रीष्ट येशूले तोक्नु भएको बलिदानहरू, तोक्नु भएको आज्ञा पालनहरू, तोक्नु भएको विधि व्यवस्था र विधानहरू, जुन उपवासको मार्ग, ध्यान केन्द्रित गरेको प्रार्थना, अनि सदाचारी जीवन, त्यागी जीवन, क्रुसलाई बोकेर हिँड्ने चुनौतीपूर्ण यात्रा, आफूलाई छिमेकीलाई आफैले चाहिँ प्रेम गर्ने, अनि यी कुराहरू चाहिँ बेसिक कुराहरू हुन्, यी चाहिँ फिजिकल फिचर्सहरू हुन्। तर एटर्नली एउटा डिभोसनको लेभलमा गइकन एउटा मेन्टरको सहायताले त्यो लेभलको निर्वाण प्राप्त गर्छ। अनि त्यो प्रकारको निर्वाणले आकाश पाताललाई एक गर्न सक्छ, चाहिँ नरकलाई चाहिँ विशेष गरेर डिमोलिस गर्न सक्छ। नरकलाई डिमोलिस गर्नको निम्ति चाहिँ मसिह सिद्धि प्राप्त गर्न जरुरी छ। अब मसिह सिद्धि प्राप्त भएको छ कि छैन भन्ने कुरा प्रमाणित गर्ने एउटै मात्र तथ्य चाहिँ रूपान्तरण हो, ट्रान्सफिगुरेसन हो। ट्रान्सफिगुरेसन यस्तो प्रोसेस हो जुन चाहिँ आफ्नो रूप चाहिँ वृद्ध भएकन पनि जवान भइरहने क्यापेबिलिटी हुनु पर्यो। त्यसकारण एउटा व्यक्ति, वृद्ध व्यक्ति चाहिँ फेरि जवान बन्न सकेन भने यो अवस्थामा त्यो प्रकारको ट्रान्सफिगुरेसन प्रमाणित हुँदैन। रूपान्तरण, परिवर्तन अथवा रूपान्तरणलाई प्रमाणित गराउने एउटै तथ्य के छ भन्दाखेरिमा आफैमा यो सिद्धि छैन, किनभने ख्रीष्ट येशूले भन्नुभएको छ, बाटो, सत्य, जीवन म नै हुँ। यो स्वयं साक्षात्कारले नहुने, सेल्फ एक्चुअलाइजेसन जुन छ, स्वयं साक्षात्कारले नहुने भयो। स्वयं साक्षात्कारले नहुने भएको कारणले आफ्नो फिजिकल क्लोनलाई छोडी the spirit clone, आत्माको राज्यमा अगाडि बढ्नु पर्यो। आत्मामा नि कसको आत्मामा? ख्रीष्ट येशूको अभिषेकको आत्मामा। अब जसै अरूको शरीरमा हामी रहन्छौँ, अरूको जीवन अनुसार चल्न चाहन्छौँ, त्यो एकदम गाह्रो कुराहरू हो। जस्तै एउटा लेम्यानको अन्डरस्ट्यान्डिङमा आफूले चाहेको कुराहरू खाने, आफूले चाहेको कुराहरू लाउने, आफ्नो इच्छाले हिँड्ने कुरामा त बन्देजै लगाएको एक प्रकारको स्पिरिचुअल एक्जाइलेसन जस्तै हो। फ्रिडममा लाग्ने एक्जाइलेसन अथवा स्वतन्त्रतामाथि आउने एक प्रकारको अवरोध हो। त्यसकारण स्वतन्त्र हुनु भनेकै एक ढङ्गले असफल हुनु हो। स्वतन्त्र हुनु भनेको चाहिँ असफल हुनु हो। स्वतन्त्र हुनु भनेको चाहिँ फेरि अर्को ढङ्गले चाहिँ अब त्यो किसिमको मोक्ष मार्ग, सिद्ध मार्गमा नलाग्नु हो। त्यसकारणले सिद्धि प्राप्त गर्नको निम्ति ख्रीष्ट येशूले रगत बगाउनु भएको छ। त्यो रगतको मूल्य छ। त्यो रगतको मूल्य भएको कारणले त्यो रगत हाम्रो शरीरमा ट्रान्सफिगुरेसन प्रोसेसबाट ट्रान्सफ्युजन भयो भने अब एटर्निटी आउँछ। पहिलो सुरु त स्वभावमा बदल्नु पर्यो, क्यारेक्टराइजेसन गर्नु पनि एउटा चारित्रिकरण इम्पोर्टेन्ट छ। किन भनेपछि प्रमाणित व्यक्तिको आइडेन्टिटी, सिद्ध आइडेन्टिटी चाहिँ क्यारेक्टराइजेसन हो, चारित्रिकरण हो, सेल्फ इफोर्ट हो। तपाईँले यस्तो प्रकारको प्रयत्न गर्नु पर्यो जुन प्रयत्न ख्रीष्ट येशूको जस्तै होस्। फिजिकल्ली ख्रीष्ट येशू त्यागी थिए, हामी पनि त्यागी हुनु पर्यो। ख्रीष्ट येशूले जसरी स्वयं साक्षात्कार गर्नुभयो, म चाहिँ म होइन, म पितामा छु, त्यसो भन्नुभयो। त्यसकारण आज संसारको प्रत्येक व्यक्तिले म चाहिँ म होइन, म ख्रीष्टमा छु, अब जिउने म होइन, म भित्रको ख्रीष्ट हो भनेर जिउनु पर्यो। त्यसकारणले ट्रान्सफिगुरेसन प्रोसेसमा हामी उहाँको शरीरबाट खान्छौँ, उहाँको रगतबाट पिउँछौँ। यसको मतलब ब्लड ट्रान्सफ्युजन पनि हो। यदि हाम्रो बडीमा भएको स्किनहरूमा त्यस्तो किसिमको क्यापेबिलिटी छैन जसले हाम्रो शरीरलाई चाहिँ एटर्नल अथवा अनन्तता अथवा एक प्रकारको अचम्बरी बनाउँछ, त्यो अचम्बरी बनाउन नसकिने भएको कारणले उहाँले शरीर दिनुभयो। त्यसकारण प्रभु भोजको भेद तत्त्वज्ञान नखोल्ने व्यक्तिले यो कुरा बुझ्दैन। प्रभु भोज चाहिँ सांस्कारिक विधि विधान होइन, जुन चाहिँ हप्ताको एकचोटि, महिनाको एकचोटि एउटा प्रकारको कङ्ग्रिगेसनमा कम्युनियन सर्भिसको लागि गरिने एउटा विधि विधान नभएर त्यो चाहिँ नि उहाँको करारमा रहने हो। करार भनेको सम्झौता, कम्प्रोमाइज गर्ने हो, अब सौदा गर्ने हो। केमा सौदा गर्ने, केमा सौदा नगर्ने भनेपछि हामीले गुणस्तरीय जीवन जिउनमा चाहिँ सौदा गर्नु मिल्दैन। त्यसकारणले हाम्रो लाइफमा एक ढङ्गको क्वालिटी हुनु पर्यो, त्यो क्वालिटी जुन ख्रीष्ट येशूमा थियो। त्यसकारणले गुणस्तरीय जीवन अथवा चाहिँ नोबल क्यारेक्टरलाई कम्प्रोमाइज नगरिकन जिउने जीवन, त्यो चाहिँ करार हो, त्यो चाहिँ नयाँ करार हो। यो नयाँ करारबाट जसै तपाईँ फोकस पोइन्टमा जानुहुन्छ र गुरु मार्ग, गुरु दर्शन, गुरु शिक्षा, किनकि परमेश्वर स्वयं गुरु हुनुहुन्छ, पवित्र आत्मा नै हाम्रो गुरु अनि सल्लाहकार हुनुहुन्छ। उहाँले दिनमा सिकाउनुहुन्छ, रातमा सिकाउनुहुन्छ, दर्शनमा सिकाउनुहुन्छ, प्रकाशमा सिकाउनुहुन्छ, इन्ट्युसनमा सिकाउनुहुन्छ, रेभलेसनमा सिकाउनुहुन्छ, लाइटमा सिकाउनुहुन्छ, स्पिकिङ अफ हार्टमा सिकाउनुहुन्छ, नलेज र अन्डरस्ट्यान्डिङमा सिकाउनुहुन्छ, अथवा साइन र सिम्बोल्समा सिकाउनुहुन्छ। जसरी जुन ढङ्गले सिकाउनु भए तापनि अब मसिह सिद्धि प्राप्त गर्ने आधार चाहिँ के हो त भनेपछि तोकिएको विधि विधानहरू पालन गर्ने, व्यवस्थालाई चाहिँ आदर गर्ने, अनि एक ढङ्गको तपस्यामा रहने, एक ढङ्गको फोकसमा रहने, एक ढङ्गको तप जपमा रहने, प्रशंसा र आराधनाको जीवन जिउने। यो ढङ्गले एउटा पावर पोइन्ट खुल्छ, त्यो पावर पोइन्टलाई मसिह सिद्ध भन्छौँ हामीले। मसिह सिद्ध प्राप्त गरेपछि, अब सिद्धि प्राप्त गरेपछि अरू व्यक्तिहरूलाई लिबरेट गर्ने हो। मसायको अर्थ नै लिबरेटर हो। त्यसकारण तपाईँ संसारमा मसाय मानवको रूपमा उभिनु चाहनुहुन्छ भने अब के गर्नुपर्छ कि ख्रीष्ट येशू जसरी जिउनुभयो त्यसरी तपाईँ हामी जिउन जरुरी छ। त्यसकारणले ख्रीष्ट येशू जस्तै गरी जिउनको निम्ति, ख्रीष्ट येशू जस्तै गरी जिउनको निम्ति चाहिँ तपाईँ हामीले मसिह सिद्धि प्राप्त गर्न जरुरी छ। मसिह सिद्धि प्राप्त गरिसकेपछि अब हामीलाई परमेश्वरले दर्शन, प्रकाश, अभिषेक सबै किसिमको कुराहरू खोलिदिनुहुन्छ। परमेश्वरले खोल्नु भएको अभिषेक, परमेश्वरले खोल्नु भएको त्यो किसिमको प्रकाश, दर्शनको माध्यमबाट गहिराइमा जान्छौँ, गहिराइमा जान्छौँ, गहिराइमा जान्छौँ, अन्ततोगत्वा हामी त्यो एरियामा पुग्छौँ, त्यो एरियामा पुग्छौँ। हाम्रो फोकस पोइन्ट हायर लेभलको हुनु पर्यो, फोकस पोइन्ट हायर लेभलको हुनु पर्यो। अनि केमा चाहिँ हामी फोकस गर्ने? व्यवस्था र उहाँको आज्ञाहरूमा दिनरात ध्यान लगाउने चाहिँ इम्पोर्टेन्ट कुरा हो। सुरुमा हामी माइनर किसिमको फोकस चाहिँ केमा गर्छौँ त भनेपछि इनिसियल फोकस, अब बिगिनिङ फोकस चाहिँ व्यवस्था र आगम मान्ने, यो ठिक भयो कि यो गलत भयो कि, गलत भएको ठाउँ पश्चाताप गरेर फेरि अगाडि बढ्ने। यसरी एउटा लेभलमा पुगेपछि अब चाहिँ हाम्रो चाहिँ इन्लाइटनमेन्ट खुल्छ, प्रकाश खुल्छ। त्यो प्रकाश खुलेपछि तपाईँ हामीले जुन काम गर्न खोजेको हो त्यो कुरा पुरा हुन्छ। मानौँ ट्रान्सफिगुरेसन अनि रेजुरेक्सन चाहिँ संस्था गर्नुहुन्छ। हुन्छ, आजको लागि टभ धर्म सम्प्रदायले सिकाएको मसिह सिद्ध कसरी प्राप्त गर्ने भन्ने विषयवस्तुमा तपाईँहरूसँग यो महत्त्वपूर्ण विषयवस्तु राख्ने मौका पाएँ। फेरि यसै गरी तपाईँहरूको माझमा अन्य विषयवस्तु लिएर आउँदै नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसिह, सालो।